जब गर्दिनँ भन्दा गर्छु, सानोतिनो जब गर्छु, गार्मेन्टमा कपडा सिलाउँछु। अब त्यसमा त खासै त्यति हुँदैन, हल्का फुल्का आफूलाई यसो तरकारी खर्च पुग्ने काम हो। अनि त्यही पनि अहिले त काम छैन, बसिरहेको छु।
र हजुर अबको दिनमा अवश्य पनि अगाडि बढ्नुहुनेछ। र हजुरले भन्नुभयो मेरो छोरा उपचार गर्न नसकेको कारणले अथवा त्यस्तै केही कारणले बित्नुभयो भन्नुभयो, के होला कारण, के कारणले बित्नुभयो होला? केही सर्टकटमा केही भन्न मिल्छ हजुरको आफ्नो जुन बितेका छोराको बारेमा? कति वर्षको हुनुहुन्थ्यो उहाँ र बित्नुभयो के कारणले?
उपचारको कारण नसकेर भन्दा पनि मेरो छोराको चाहिँ ब्रेन ट्युमरको समस्या थियो। ऊ चाहिँ जन्मैदेखि पेटभित्रैदेखि नै रोगी भएर निस्कियो। उसलाई चाहिँ हामीले उपचार गर्दै ल्यायौँ, गर्दै ल्यायौँ। धेरैचोटि टाउकोमा पाइप पनि राखेको थियो, टाउकोदेखि पेटसम्म। अनि त्यो पाइप पनि हामीले दुईचोटिसम्म रिटर्न गऱ्यौँ। अनि अर्कोचोटि चाहिँ अब सधैँ टाउको दुख्यो भनेर थाहा हुन्थ्यो भने त्यति बेला चाहिँ टाउको दुख्यो नभनिकनै त्यत्तिकै एक्कासी नै ढल्यो। कस्तो बेहोस जस्तो अब अलि नमिठो आवाजले कराएर त्यसरी ढल्यो। अनि ढलेर हेर्दाखेरि अब मैले उत्तिखेरै हस्पिटल पुर्याएँ। हस्पिटल पुर्याउँदाखेरि चाहिँ अब उसको त्यो ब्रेन फुटिसकेछ कि, फुटेको भएर हामीले पाइप चेन्ज गर्न नै भ्याएनौँ, डक्टरले भ्याउनु भएन। त्यस्तो तरिकाले अब हामीले संसार छोड्यो भनौँ।
भनेपछि यसलाई कसैको दोष नदिउँ, भाग्य भनौँ, संयोगवश भनौँ, त्यस्तै भन्नु पर्यो होइन?
हजुर, त्यही भन्नु पर्यो। अब आफ्नो भाग्य त होला नि।